जय श्रीमन्नारायण, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढा नीलकण्ठ काठमाडौँद्वारा सञ्चालित मास्टर लेभलको वैदिक वास्तु, साइन्टिफिक वास्तु तथा फेङ्सुई मास्टर कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले इन्डस्ट्रियल वास्तुको अध्ययनको क्रममा छौँ। घरको वास्तुभन्दा फ्याक्ट्री तथा इन्डस्ट्रीको वास्तु केही फरक हुन्छ। केही कुराहरू समानता भए पनि त्यहाँ केही जटिलता हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले एक्स्ट्रा केयर इन्डस्ट्रियल वास्तुमा गर्नुपर्ने हुन्छ र घरको वास्तुभन्दा जुन बिजनेस वास्तु अथवा यो चाहिँ इन्डस्ट्रियल वास्तु, फ्याक्ट्री वास्तुको चाहिँ क्लाइन्ट त्यो काममा सिन्सियर पनि हुन्छ। उनीहरू त्यो विषयमा कन्जुसाइ पनि खास गर्दैनन् र त्यसमा उनीहरू चाहिँ कमिटमेन्ट हुन्छन् है। यो कुरा चाहिँ तपाईँले किप इन माइन्ड होइन राख्नुहोस्। जस्तो मान्छेहरूले घरको वास्तुमा के हुनसक्छ भन्दाखेरि घरका अरू सदस्यहरूको पनि इन्टरफेयर हुनसक्छ। अरू सदस्यहरू कसैले त्यसमा बिलिभ गर्ने, कसैले नगर्ने, कसैले वास्तुका नियमहरू उल्लङ्घन गर्ने हुनसक्छ। तर इन्डस्ट्रियल वास्तुमा त्यो हुँदैन। इन्डस्ट्रियल वास्तुमा चाहिँ त्यसको ओनर, त्यसको इम्प्लोइ जो छ उसले वास्तुको चाहिँ एउटा चाहिँ मापदण्डलाई हामी वास्तु कन्सल्टेन्टले दिइसकेपछि उसले त्यहाँ स्ट्रिक्टली त्यसलाई फलो गराउँछ, वान वे सिस्टममा जान्छ है। त्यहाँ चाहिँ घरमा जस्तो होइन, यो चाहिँ यता वास्तु कन्सल्टेन्टले यो भनेको थियो तर बुढीले मानेन अथवा चाहिँ अर्को त्यसले विश्वास गर्दैन, अर्को भाइले विश्वास गर्दैन भन्ने जस्तो चाहिँ हुँदैन। इन्डस्ट्रियल वास्तुमा चाहिँ त्यहाँ चाहिँ सिधै वास्तु कन्सल्टेन्टले दिएको चाहिँ सल्लाह सुझाव चाहिँ त्यहाँ रुल्सको रूपमा चाहिँ त्यहाँ लागु हुन्छ है। त्यो कारणले गर्दाखेरि हामीले त्यो ठाउँमा वास्तु गर्दाखेरि सबै कुराहरूलाई विचार गरेर राम्रोसँग चाहिँ वास्तु गरिदिनुपर्छ। त्यसबाट इन्कम पनि हामीलाई राम्रो आउँछ, पारिश्रमिक पनि राम्रो आउँछ र त्यहाँ चाहिँ हामीले दिएको चाहिँ रेमेडिजहरू अथवा हामीले दिएको सोल्युसनहरू अथवा हामीले दिएको चाहिँ एडभाइसहरूलाई त्यहाँ लागु पनि गरिन्छ है। अब किनभने त्यो एउटा बिजनेस पर्पजले राखिएको हुन्छ, त्यहाँ रुल्स हुन्छ, त्यहाँ सबै चाहिँ इम्प्लोइहरूले त्यो रुल्सहरू मानेर फलो गरेर अगाडि जानुपर्ने हुन्छ। कारखाना कार्यालय भवनको लागि वास्तु है। हामीले पहिला कार्यालयको मात्रै वास्तुको बारेमा अध्ययन गरेका थियौँ है। अब कारखाना कार्यालय भवनको लागि चाहिँ वास्तु। मजदुरहरू कारखानाका मेरुदण्ड हुन्। कारखानामा तिनीहरूको नियुक्ति कारखानाको कल्याणको लागि आवश्यक छ। औद्योगिक वास्तु अनुसार विभिन्न क्षेत्रहरू जस्तै प्रशासनिक टोली, रचनात्मक टोली आदिलाई वास्तु अनुसार राख्नुपर्छ। मालिकको क्याबिन अर्थात् त्यो ओनर, सिइओ अथवा जिएम जे चाहिँ नाम दिए तापनि त्यसको क्याबिन पश्चिम वा दक्षिणमुखी हुनुपर्छ है। त्यो क्याबिनको है, त्यो क्याबिन चाहिँ पश्चिम अथवा दक्षिणमुखी हुनुपर्छ। यी दुई दिशाले धन ल्याउँछ र लाभसँग सम्बन्ध राख्छ। दक्षिणले ख्याति र समृद्धि ल्याउँछ। त्यसो भए यदि तपाईँ आफैलाई चाहिँ लामो दौडको घोडा ठान्नुहुन्छ भने यो विशिष्ट बिन्दुमा फोकस गर्नुहोस्। मतलब हामीले कुनै पनि अब फ्याक्ट्री अथवा इन्डस्ट्रीको वास्तुहरू गराउँदाखेरि यदि कुनै व्यक्ति अब एउटा लामो भिजन मिसन बनाएर अगाडि बढिराखेको छ, यस्तो होइन कि तत्कालीन अहिले यो बनाउँदा फाइदा हुन्छ भनेर फ्याक्ट गरेको होइन कि उसले चाहिँ त्यसको लागि चाहिँ एकदम दीर्घकालीन सोचका साथ उसले चाहिँ कुनै काम गर्दैछ भनेदेखि त्यो इन्डस्ट्री, त्यो फ्याक्ट्रीमा चाहिँ त्यसको चाहिँ जुन प्रमुख मान्छे छ त्यसको क्याबिन चाहिँ पश्चिम अथवा दक्षिणमुखी हुनुपर्छ। त्यसै गरी फिनिसिङ सामान, जुन उत्पादन भइसकेको सामान र कच्चा मालको स्थान चाहिँ दक्षिण पश्चिम कुना सामान्यतया सम्पत्तिको चाहिँ सम्पत्तिको पछाडिको मतलब सम्पत्तिको स्थायित्वको चाहिँ दिशा हो। यो कच्चा माल र तयार सामान भण्डारण गर्नको लागि एक अद्वितीय स्थान हो। तर तिनीहरूलाई सँगै राख्नु हुँदैन, त्यहाँ वैध कारणहरू छन् है। त्यो गोदाम राख्नको लागि, हेभी सामानहरू राख्नको लागि दक्षिण पश्चिम दिशा राम्रो हो, त्यो कोण राम्रो हो। तर त्यो र मेटेरियल र फिनिसिङ प्रोडक्ट दुइटै सँगै राख्नु हुँदैन है। यसको चाहिँ कारणहरू बाहिरबाट आएको मानिसहरूले देख्न नपाउने अथवा चाहिँ सामानको थुप्रोले सौन्दर्यलाई चाहिँ कम गर्ने, तिनीहरूलाई कसैले पनि देख्न नसक्ने ठाउँमा राख्नु कारखानाको पहिलो चाहिँ के अरे ऊ हुनुपर्छ, के अरे महत्त्व दिएको हुनुपर्छ कि र मेटेरियलहरू चाहिँ मान्छेहरूले देख्न नपाओस् है। दक्षिण पश्चिम विपरीत पक्ष जहाँ चाहिँ भट्टी राखिएको हुन्छ है, त्यो दक्षिण पश्चिम चाहिँ नि विपरीत मतलब आग्नेयमा चाहिँ त्यहाँ के भन्छ प्लान्ट राखिएको हुन्छ, मेसिनरीहरू राखिएको हुन्छ र दक्षिण पश्चिममा चाहिँ स्टोर राखिएको हुन्छ। र मेटेरियललाई नैऋत्यमा राखेर अनि त्यसको प्रोसेसिङ गर्ने काम चाहिँ नि आग्नेयमा गर्नुपर्छ। ताप र विद्युतीय उपकरणहरू कारखाना वास्तुमा तताउने र विद्युतीय उपकरणहरूको लागि दक्षिण पूर्व मुख्य स्थान हो है। वास्तुमा तताउने र विद्युतीय उपकरणहरूको लागि दक्षिण पूर्व मुख्य स्थान हो। तिनीहरूलाई तपाईँको सम्पत्तिको उत्तर पूर्वमा राख्नु बुद्धिमानी निर्णय होइन। वास्तवमा जति पनि हिटिङ इक्विपमेन्टहरू हुन्छन् अथवा विद्युतीय उपकरणहरू हुन्छन् तिनीहरूलाई चाहिँ आग्नेय दिशामा राख्नुपर्छ। तर फेरि यी चाहिँ त्यहाँभित्रका चाहिँ पदहरू उद्योग अनुसार फरक छन्। जस्तो त्यहाँ पनि हामीले जस्तो वास्तु पुरुष मण्डलमा त्यहाँ विभिन्न ऊर्जा जोनहरू हामीलाई थाहा छ, त्यो जोनका देवताहरू अनुसार र त्यहाँ गर्ने उसको व्यवसाय अनुसार चाहिँ तिनीहरूमा केही फरकहरू हुनसक्छ त्यो प्लान्टहरू राख्नको लागि। जस्तो डेयरी प्लान्टको लागि मेसिनहरू उत्तर अथवा उत्तर पश्चिम कुनामा उपयोगी हुन्छ डेयरीको लागि, र यसको विपरीत आइसक्रिम प्लान्टका मेसिनहरू दक्षिण पूर्वी कुनामा जडान गरेमा राम्रो हुन्छ। यसरी डेयरीको लागि चाहिँ नि उत्तर अथवा वायव्य र आइसक्रिम प्लान्टको चाहिँ मेसिनहरू चाहिँ दक्षिण पूर्वी कुनामा जडान गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी उद्योगको लागि पार्किङ सेड, औद्योगिक पार्किङलाई ठुला र हलुका सवारी साधनको दुई वर्गमा विभाजन गरिनुपर्छ। औद्योगिक वास्तुको पार्किङ सेड पनि सोही अनुसार डिजाइन गरिएको छ। कारखाना वास्तु सेडको नियम कारखाना सेड जस्तै छ, वर्षाको पानी बग्ने हुनुपर्छ। खास गरी पार्किङको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि ठुला सवारी साधनको लागि छुट्टै र साना सवारी साधनको लागि छुट्टै पार्किङ हुनु पर्यो र चाहिँ वर्षाको पानी त्यहाँ जम्नु भएन, त्यो चाहिँ सर बगेर जाने हुनु पर्यो। यो चाहिँ नि कारखानाको लागि होस् अथवा चाहिँ फ्याक्ट्रीको लागि होस्, औद्योगिक चाहिँ क्षेत्रको लागि होस्, सबैको लागि चाहिँ यो सेम नियम छ है। यो हलुका सवारी साधन र ठुला सवारी साधन अलग अलग चाहिँ स्थानमा पार्किङ हुनु पर्यो र चाहिँ स्लोप पानी सर बगेर जाने हुनु पर्यो। शौचालय र सेप्टिक ट्याङ्कको स्थान। कारखाना सेडमा शौचालयको लागि पूर्व दक्षिण पूर्व भनेको चाहिँ यो पूर्व दक्षिण पूर्व चाहिँ प्राथमिक स्थान हो। तर बाथरुम सङ्ख्या कर्मचारी सङ्ख्यामा निर्भर गर्दछ। तसर्थ कारखाना सेडमा शौचालयको लागि अन्य सिफारिस गरिएका दिशाहरू दक्षिण दक्षिण पश्चिम SSW र पश्चिम उत्तर पश्चिम WNW चाहिँ अरू एक्स्ट्रा चाहिँ सिफारिस गर्न सकिने दिशाहरू हुन्। त्यसै गरी कारखानाको लागि वास्तु बिरुवाहरू, कारखानाको लागि वास्तु बिरुवाहरूमा चाहिँ कारखानाका लागि केही अत्याधिक सिफारिस गरिएका पवित्र चाहिँ वास्तु बिरुवाहरू हुन् है। केही चाहिँ एकदमै पवित्र र शक्तिशाली चाहिँ प्लान्टहरू छन् जुन कारखानामा चाहिँ लगाउनु अत्यन्तै राम्रो हुन्छ। कारखानाका लागि केही अत्याधिक सिफारिस गरिएका पवित्र वस्तु बिरुवाहरू भाग्यशाली बाँसको बिरुवा भनेको त्यो लक्की ब्याम्बो, भाग्यशाली बाँसको बिरुवालाई धन र धनको आश्रयदाता मानिन्छ।